म चाहिँ यो भन्दिनँ कि होइन हर्क सरको साम्पाङ सरको पछि लाग्नुहोस् होइन, हर्क सरको चाहिँ पछि लाग्नुहोस्, उहाँलाई चाहिँ यसो राम्रो गराउनुहोस्, रुचाउनुहोस् भनेर भन्दिनँ। म आफू रुचाउँछु बस है, अरूले रुचाउनुहोस् भने मलाई चाहिँ त्यसमा छैन।
मतलब छैन। खास हर्क साम्पाङ एउटा व्यक्ति हो कि एउटा सन्देश हो त?
सन्देश हो हजुर, होइन र?
हर्क साम्पाङ पक्का हो?
हजुर
देश हाँक्ने ठाउँमा पुग्यो भने अहिलेको जुन भ्रष्टाचारमा दलदलमा फसेका नेताहरू कतिको जेल जाने सम्भावना देख्नुहुन्छ?
हजुर हजुर पुग्नु। यो त धेरै धेरै उहाँ चाहिँ ठाउँमा धेरै छ, धेरै छ, सब जान्छन्, सब जान्छन्, जानुपर्छ, जान्छन् होइन, जानुपर्छ।
हर्क साम्पाङ प्रधानमन्त्री भयो भने जानुपर्छ। नमस्कार सर, हजुरको नाम परिचय?
हजुर नमस्कार, मेरो ज्ञानबहादुर बिक, म मायादेवी 8 रूपन्देही भैरवाबाट।
रूपन भैरवबाट आउनुभयो आज।
हजुर भैरवाबाट। हजुर म अस्ति बिहिबार हिँडेर शुक्रबार हिजो चाहिँ 11 बजीतिर आइपुगेको थिएँ। अनि हिजो माथि चाहिँ यो श्रम संस्कृति पार्कतिर यता घुमेँ, त्यता हेरेँ, राम्रो लाग्यो, खुसी लाग्यो होइन।
खास के को लागि आउनु भएको तपाईँ?
म खास आएकै यही श्रम गर्नको लागि। हजुर हजुर
श्रम गर्न नै। श्रमले तपाईँलाई किन तानो?
यहाँ मलाई किन ताने भने पहिलेदेखि म हेरिरहन्थेँ हर्क सरको यसो चाहिँ यसो पहिले पहिले देख्दाखेरि त मलाई खासै चाहिँ त्यति थिएन, एक्लो मान्छेले के गर्न खोजेको होला जस्तो लाग्थ्यो होइन। पछि पछि हेर्दै गएँ, बुझ्दै गएँ, अनि त्यसपछि विजय पनि हुनुभएछ होइन, खुसी लाग्यो होइन। म आफै जितेँ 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 जस्तो लाग्यो।
हर्क साम्पाङले जित्दा तपाईँले जितेको अनुभव भयो, किन त्यस्तो भयो तपाईँलाई?
हजुर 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 अब राम्रो काम गर्नु हुँदो रहेछ होइन। सबैले चाहिँ विरोधको बारेमा होइन, जस्तै अब कसै भ्रष्टाचारको बारेमा मलाई चाहिँ एकदम विरोध गर्नु हुँदो रहेछ, मलाई राम्रो लाग्यो चाहिँ।
भनेपछि देशमा भएको भ्रष्टाचार, व्यथिति, कुरीति विरुद्ध बोल्ने चाहिँ एक बुलन्द आवाज हो हर्क साम्पाङ।
हजुर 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 उहाँ एक मात्र देखेँ मैले है। अनि मान्छे यस्तो हुनुपर्ने थियो जस्तो लाग्यो। अनि त्यसपछि म चाहिँ बेला बेलामा युट्युबमा हेरिरहेको थिएँ, राम्रो लाग्थ्यो है। अनि त्यसपछि श्रमको बारेमा भयो होइन। अब जब विदेश गएर सब खर्चालु गर्थेँ होइन, उहाँले फेरि लिएर आउनुभयो होइन। अब जस्तै अब काठमाडौँमा जाँदा पनि है उहाँलाई चाहिँ भेट्न नचाहने नेताहरू होइन, त्यसरी बरु चाहिँ उहाँले चाहिँ सपोर्ट गरेर सहयोग गरेर होइन पठाउनु पर्ने मान्छेलाई होइन भेटै नगरेर पठाउनु भयो होइन, त्यो पनि मलाई राम्रो लागेन होइन। अनि गर्दा गर्दा म चाहिँ हाम्रो चाहिँ टिम बनाएको थिएँ मैले यहाँ आउनु भनेर, तर टिममा कोही कसैको टाइम मिल्दा कसैको नमिल्ने, कसैको मिल्दा कसैको नमिल्ने भयो। त्यसो मलाई चाहिँ राम्रो लाग्यो, म एक्लै भए पनि जान्छु भनेर म चाहिँ हिजो अस्ति हिँडेर हिजो आइपुगेँ। आज यहाँ श्रम गर्ने भनेर आएको। म आफै पनि अलि अपाङ्ग भनौँ न, अपाङ्ग भने त्यस्तो अपाङ्ग हिँड्नै नसक्नु होइन। अस्ति भर्खरै गाडी मोटरसाइकल एक्सिडेन्ट भएर यो यस्तो भाँचिएको थियो, त्यति सक्दैन सक्नु त, त्यही पनि आएर जति सक्छु जे गर्छु होइन जस्तो लागेर म चाहिँ आएँ।
आउनुभयो।
हजुर हजुर
जसरी अब तपाईँले फेसबुकमा, टिकटकमा, युट्युबमा हेर्नुभएको थियो धरानको विकास, श्रम संस्कृति पार्क र मेयर हर्क साम्पाङ प्रत्यक्ष रूपमा चाहिँ जनतासँग जोडिएको देख्नु भएको थियो नि, तर आज तपाईँले भेट्नुभयो भएन?
हजुर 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 भेटेँ मैले श्रम, म डाइरेक्ट उहाँलाई त भेटेँ, तर भेटेँभन्दा बढी भयो, म टाढीबाट देखेँ पनि होइन। मलाई चाहिँ यही नै ठुलो कुरो हो।
के रहेछ त यो जनतासँग तपाईँले बुझ्नुभयो, धराने जनतासँग यहाँनिर प्रत्यक्ष रूपमा चाहिँ यताउति बुझ्नुभयो, बोल्नुभयो, तपाईँ भैरवाको मान्छेलाई कस्तो लाग्यो धरान
हजुर ठिक छ, राम्रो लाग्यो मलाई त। यस्तो लाग्यो म चाहिँ रूपन्देही छोडेर यहाँ आएर है बसाउँ जस्तो लाग्नु लागेको कि।
भनेपछि बसाइ सराउनु जस्तो लाग्यो तपाईँ?
सायद त्यो पनि म चाहिँ हेरौँ घरमा गएर तालबाल मिल्यो भने त्यो पनि हुन सक्छ।
बसाइ सर्ने सम्भावना बढेर गयो तपाईँको।
हजुर हजुर यतिको चाहिँ लिडर भयो भने चाहिँ मान्छे यहाँ चाहिँ छोडे कोही पनि अन्त जाँदैन जस्तो लाग्छ मलाई। जस्तै म जसरी आएँ होइन, जसरी म चाहिँ आफ्नो विचारले यहाँ आएँ, अरू पनि मान्छे चाहिँ कोही कसैले हेर्नु भएको छ भने होइन, कसैको चाहिँ भर नपर्नु होइन, आफूलाई आउनु मन लाग्छ भने होइन आएर एकचोटि होइन यहाँ अवलोकन गर्नुहोस् होइन, यसो देख्नुहोस् होइन, सहयोग पनि गर्नुहोस् होइन, सके होइन तन मन धनले गर्नुहोस् होइन, नसके होइन यसो चाहिँ आएर दुईवटा एउटा पाइप ताने पनि त्यही नै पनि ठुलो कुरो हो होइन।
पेसाले तपाईँ के गर्नुहुन्छ?
मेरो सानोतिनो व्यवसाय छ, सुनचाँदी पसल छ, तर त्यो त्यस्तो ठुलो त होइन, चल्छ, खर्च पानी चल्छ।
खर्च पानी चल्छ।
हजुर
भनेपछि हर्क साम्पाङको सहरमा आइपुग्दा तपाईँको एकाएक मन बदल्यो
हजुर हजुर
होइन?
हजुर आएर मात्र पनि मेरो पहिल्यैदेखि बदलिरहेको थियो। म स्वतः एक डेढ वर्ष पहिलेबाट आउने विचारमा थिएँ।
भनेपछि प्रत्यक्ष रूपमा हिजो आइपुग्नुभयो, हिजोबाट तपाईँले धरान घुम्न सुरु गर्नुभयो।
हजुर म अन्त घुमिनँ, त्यही श्रम स्वीकृति पार्क घुमेँ, यसो गल्ली सल्ली घुमेँ यताउता है, राम्रो लाग्यो है।
कस्तो रहेछ त हर्क साम्पाङले के गर्न खोजेको के रहेछ?
हजुर ठिक गर्न खोजेको होइन, गरेकै हो है। यतिको चाहिँ गर्ने अहिलेसम्म मैले सुनेको पनि थिइनँ, देखेको पनि छैन। उहाँले
अब योभन्दा पछि यस्तो काम गर्ने मान्छे, यस्तो जनतासँग भिड्ने मान्छे आउँछ आउँदैन?
सायद नहोला, अब सिकेर आयो भने आफ्नो ठाउँमा छ होइन, तर आफ्नो चाहिँ जो यहाँहरूको साम्पाङको चाहिँ जो मन विचार जस्तै भएर त्यस्तो भएर नहोला
कतिपय मान्छेले बालेन र हर्क साम्पाङलाई कन्ट्रोभर्सी बनाउनको लागि बालेन राम्रो कि हर्क साम्पाङ राम्रो भन्नेको पनि एउटा चाहिँ ट्रोल चलाउँछ क्या।
होइन। उहाँले पनि गर्नुभएको होला आफ्नो ठाउँमा होइन, जस्तै गोपी हमालको पनि राम्रै कुरा सुनिन्छ होइन। म चाहिँ खास त्यस्तो राजनीतिमा चाहिँ खास तिम्रो त्यस्तो हुँदैन है, मलाई त्यति थाहा पनि छैन है। तर चाहिँ आफै चाहिँ गरेर देखाउने भनेको एउटा चाहिँ हर्क साम्पाङ मात्र चाहिँ देखेँ मैले।
कतिपय मान्छेले हर्क साम्पाङ जनतासँग ढुङ्गा बोक्छ, विभिन्न काम गर्छ, झाडु लगाउँछ, त्यो ठिक होइन, नेता होइन त्यो भन्छ नि।
हजुर हजुर हजुर। अनि त्यही कारणले त यत्रो मान्छे उत्रिरहेको छ त। उहाँ आफू नगर्ने भएदेखि अनि को आउँछ? म पनि आउँथेन, तपाईँ पनि आउनुहुन्थेन होइन र? उहाँ आफै चाहिँ खटिनु भएछ त मान्छे आएछ होइन। मान्छेलाई पैसा दिएर चाहिँ आइज भन्दा त आउँदैन भने यहाँ आएर त सहयोग गरिरहेछ, उल्टो पैसा दिइरहेछ, उल्टो काम गरिरहेछ। यत्रो उहाँ चाहिँ पाइप तानेर म पनि तानेर आएँ होइन, म पनि अहिले पाइप तानेर फेरि पनि तान्ने हो होइन र? के को लागि गर्छ? उहाँ आफै अगाडि चाहिँ त गर्नुहुन्छ तब त गर्छन् मान्छेहरूले होइन र? सर
भनेपछि एउटा लिडर अगाडि लाग्यो भने जनता पछि लाग्छ भन्ने चेतना हर्क साम्पाङसँग छ।
हजुर हजुर एकदम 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 हो
त्यही भएर चाहिँ अहिले जनता पछि लागेको हो हर्क साम्पाङको।
हजुर हजुर हो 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 मेरो हजुर हो हो हजुर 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 मेरो मात्र बुझाइ होइन, यो चाहिँ सबको चाहिँ बुझाइ यही हो है।
एउटा मेरो लिडरले त काम गरिरहेको छ, म किन हात बाँधेर बस्ने भन्ने तरिकाको त्यही हो।
हजुर मान्छे टाढा टाढाबाट आएको देखेको थिएँ मैले अस्ति न, तपाईँको नवलपरासीबाट पनि आएको थिएँ, एउटा स्कुलबाट होला सायद ग्याङ है, त्यो पनि हेरेको थिएँ म होइन।
हो।
जस्तै कता कताबाट आएको पनि देखेको थिएँ। त्यही हो, कारण त्यही हो।
भनेपछि धरानको गतिविधि मजाले हेर्नुहुन्छ तपाईँ?
हजुर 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 एकदम राम्रो छ। म पुरै त हेरेको छैन, तर चाहिँ म चाहिँ यसो युट्युबतिर हेर्छु, मलाई राम्रो लाग्छ। सायद मलाई मात्र होइन अरू।
भनेपछि युट्युबमा छुटाउनुहुन्न तपाईँ?
हजुर म धेरै त्यही नै हेर्छु, धेरै म लाइक सेयर चाहिँ सबै गर्छु। म चाहिँ आफ्नो गाडीमा पनि म हर्क सरको फोटो टाँसेर हिँड्छु। सायद पहिलो व्यक्ति होला, सायद छैन पनि होला अरू। जस्तै मैले
भनेपछि स्कुटीमै तपाईँले हर्क साम्पाङ टाँसेर हिँड्नुहुन्छ।
हजुर हजुर अगाडि पछि 6-8वटा हेलमेट सहितमा म चाहिँ है, चाहे अरूलाई राम्रो लाग्छ नलागोस्, म आफूलाई राम्रो लाग्छ, म चाहिँ आफूलाई गर्छु।
भनेपछि
हजुर म चाहिँ यो भन्दिनँ कि होइन हर्क सरको साम्पाङ सरको पछि लाग्नुहोस् होइन, हर्क सरको चाहिँ पछि लाग्नुहोस्, उहाँलाई चाहिँ यसो राम्रो गराउनुहोस्, रुचाउनुहोस् भनेर भन्दिनँ। म आफू रुचाउँछु बस है, अरूले रुचाउनुहोस् भने मलाई चाहिँ त्यस छैन।
मतलब छैन। खास के कुराले चाहिँ ट्याक्कै तपाईँको मन छुयो त हर्क साम्पाङको पछि लाग्नु पर्ने?
त्यही आजभोलिको अब मलाई खासै यसको बारेमा त्यति ज्ञान त छैन है। म आफ्नो चाहिँ अहिले चाहिँ हुनपर्ने नेपालमा चाहिँ हुनपर्ने होइन, जस्तै विदेशी पनि हेरियो नेताहरू होइन र, जस्तै अब चाहिँ प्रधानमन्त्री भएका मान्छेहरू, राष्ट्रपति भएका मान्छेहरू छोडेको भोलिपल्ट भाँडा माझेर बस्छन् होइन, घर खर्च चलाउन। हाम्रो नेताहरू खै चलाउँदै चलाउनन् है। हिजो अस्ति चाहिँ के अरे चप्पल लाएर हिँडेका मान्छेहरू होइन, अब उसका चाहिँ छोरा नातिहरू सब चाहिँ गद्दीमा सुत्न पर्ने है, पैसामा सुत्न पर्ने, सुनमै सुत्न पर्ने है, राम्रै खान पर्ने, राम्रै राम्रो लाउनु पर्ने है। अब चाहिँ उनीहरूको चाहिँ हजुर है, अनि चाहिँ त्यस्तो अनि त्यो गर्दाखेरि अरूको देखेर पनि सिक्नुपर्ने, तर हाम्रो नेताहरूले चाहिँ सिकेनन् त्यो कुरा है।
पैसा आराम गर्नुपर्ने।
अब उनीहरूलाई पहिलेदेखि अब त्यस्तै चलाउँदै आएको हुनाले उनीहरू त्यस्तै भयो। अब यो फेरिनु पर्ने थियो, जस्तो चाहिँ यो चाहिँ एउटा चाहिँ फेरिनमा सुरु गर्ने भनेको एउटा हर्क साम्पाङ सर हो कि जस्तो लाग्छ मलाई।
भनेपछि देशमा हर्क साम्पाङ प्रधानमन्त्री भयो भने राजनीतिको पाटो केही परिवर्तन हुन्छ?
हुन्छ हुन्छ हुन्छ, केही होइन, धेरै धेरै परिवर्तन हुन्छ हुन।
भनेपछि अहिलेका यी राजा महाराजा भएको नेताको पनि खैरत छैन, खैरत छोड्दैन हर्क साम्पाङले।
खरै छैन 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 छैन, छोड्दैन, छोड्दैन, छैन, उहाँले चाहिँ छोड्नुहुन्न। उहाँ कसैको चाहिँ कुरामा चाहिँ लाग्नुहुन्न है, उहाँलाई चाहिँ केही कुरा लालसा पनि छैन होइन, आफै पनि हुनुहुन्छ। हाम्रो देखाइ बुझाइ पनि त्यही हो होइन र। यत्रो मान्छे उतार्नु भएको छ है, मान्छे किन उतार्नु भएको छ? उहाँले उतारेको होइन, उहाँ आफू चाहिँ हिँड्नुहुन्छ, मान्छे चाहिँ त्यसैपछि लाग्छ नि होइन, गर्नुपर्ने यही हो भनेर होइन र। अब जस्तै म भैरवबाट आएँ, यहाँ चाहिँ मलाई केही उतै थिएन होइन, म पनि एक दिन गरेँ भने होइन, म जस्तो मान्छे अर्को आउला अर्को आउला होइन र। म जस्तो मान्छे दुई चारजना आयो भने पनि त दुईवटा चारवटा पाइप चाहिँ माथि डाँडामा चढ्छ होइन, त्यही।
होइन, तपाईँले त यस्तो भन्नुभयो, प्रशंसा गर्नुभयो, भोलि हर्क साम्पाङ प्रधानमन्त्री भइगयो भने मन बदलेर फेरि आफ्नो शाखा सन्तानलाई त उसले काखी च्यात्ने होइन?
हजुर हजुर होइन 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 त्यस्तो होइन। होइन उहाँले बदल्नु भयो भने बदलिन सक्छ होइन। उहाँ जो अहिले होइन बदल्नु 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 बदल्ने मान्छे होइन, बदल्नुहुन्न,
तपाईँलाई के लाग्छ त हर्क साम्पाङको मन बदलिन्छ? एक दुई दिन बदलिँदैन?
बदल्नुहुन्न, मलाई लाग्दैन बदलिनुहुन्छ भने।
नबदलिने के कारण छ त? एक दुई दिन भनिदिनुहोस् न नम्बर।
अब उहाँको कारण भनेको अब उहाँ चाहिँ देश बनाउनु, नेपाल बनाउनु होइन, जनता बनाउनु लागि परेको मान्छे हो। उहाँ चाहिँ लागि पर्ने नै हुन्छ, त्यही नै लाग्छ मलाई।
हर्क साम्पाङ एउटा व्यक्ति हो कि एउटा सन्देश हो त?
सन्देश हो हजुर, होइन र?
हर्क साम्पाङ पक्का हो,
हजुर हजुर
फरक छैन?
छैन छैन छैन, व्यक्ति मात्र होइन उहाँ।
भनेपछि तपाईँको तन मन सबै हर्क साम्पाङ हो।
हजुर सबै कुरा सबै। हजुर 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 हजुर। मैले भने हुने, मैले गरेर हुने होइन, मैले चाहिँ सम्झाएर हुने मान्छेलाई मैले चाहिँ त्यही नै भन्छु है।
रातोलाई रातो कालोलाई कालो भन्न सक्नु पऱ्यो नि, होइन र? जस्तै मेरो बाउ अगतिल छ भने बाउ हो आफ्नो ठाउँमा छ होइन, बाउलाई माया गर्नुपर्छ, बाउले आफूलाई यत्रो गरायो होइन, बाउलाई चाहिँ केही गर्नुपर्छ भन्छ, तर बाउले अगतिल गर्छ, मेरो बाउ अगतिल छ भन्न सक्नु पऱ्यो नि, होइन र? त्यही हो मेरो बुझाइ।
भनेपछि बाउले गल्ती गरेको छ भने गल्ती गरेकै छ भन्नु पर्यो।
पऱ्यो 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 होइन।
हर्क साम्पाङको नियत त्यो छ, जसले गल्ती गर्छ तैँले गल्ती गरेकै छस् भन्छ।
हजुर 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 गरेको
भ्रष्टाचारीलाई काखी च्याप्ने कतिको सम्भावना छ?
होइन, छैन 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 छैन, फर्काउनुहुन्छ।
पाता फर्काउँछ हर्क साम्पाङले?
नेपालमा एउटा चाहिँ त्यस्तो गर्ने व्यक्ति भनेको एउटा हर्क।
भनेपछि एउटा मर्द जन्म्यो,
हजुर हजुर हजुर, यस्तै मान्छे फेरि पनि जन्म नजन्मला, तर चाहिँ उहाँ चाहिँ हुनुहुन्न रहेछ।
जन्मेला नजन्मेला?
हामी त देख्न पाइन्न होला यस्तो मान्छे भन्ने जस्तो लाग्थ्यो है। अब म त अलि उमेर अलि बुढै हो है, 55-56 वर्ष पुगिसकेको मान्छे हो है। खै यस्तो मान्छे
यो 55-56 वर्षको उमेरमा पुग्दाखेरि फ्याट्टै आयो हर्क साम्पाङ।
देखेन देखेन देखेन। हजुर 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 हजुर
भनेपछि के सन्देश छ त तपाईँले यसो देश तथा विदेशमा छरिएर बसेको नेपालीहरूलाई?
हजुर, सबैले चाहिँ जस्तै उहाँ जस्तै मान्छेलाई यसो चाहिँ होइन हेर्नु होला होइन, छ भने कोही हुनुहुन्छ भने होइन त्यस्तो मान्छेलाई बाहिर निकाल्नु होला होइन र। कतिपय भित्रै पनि लुकेर बसेको मान्छे हुनुहुन्छ नि होइन, त्यस्तो छ भने कोही छ भने यसो बाहिर निकाल्नु होला होइन। अब नभएदेखि उहाँलाई चाहिँ सपोर्ट गरेर उहाँलाई चाहिँ अलि राम्रो ठाउँमा होइन पुग्ने चाहिँ होइन मिलाउनु होला, सहयोग गर्नु होला होइन।
वातावरण मिलाउनु पर्यो, राम्रो ठाउँमा होइन, देश हाँक्ने ठाउँमा पुर्याउनु पर्यो होला होइन।
हजुर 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 हो
देश हाँक्ने ठाउँमा पुग्यो भने अहिलेको जुन भ्रष्टाचारमा दलदलमा फँसेका नेताहरू कतिको जेल जाने सम्भावना देख्नुहुन्छ हर्क साम्पाङ प्रधानमन्त्री भयो भने?
हजुर हजुर पुग्नु। यो त धेरै धेरै उहाँ चाहिँ ठाउँमा धेरै छ, धेरै छ, सब जान्छन्, सब जान्छ, सब जान्छन्, जानुपर्छ, जान्छन् है, जानुपर्छ।
जानुपर्छ।
हजुर
यी के अरे अहिले तपाईँले जुन कुरा उठाउनु भयो होइन, अवकाश प्राप्तपछि यी राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्रीहरूले उसको कार्यकाल सकेपछि पनि अहिले सुविधाहरू लिइरहेछ नि, यसलाई वञ्चित गराउँछ हर्क साम्पाङले?
हजुर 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 हो नि, हजुर गराउनुहुन्छ गराउनुहुन्छ।
पक्का?
मलाई त सबभन्दा चित्त नबुझेको कुरो के छ भने जस्तै अहिले चाहिँ मदन भण्डारी मरेको कुरा गरेँ होइन, अब जस्तै आफ्नै बुढी चाहिँ होइन ठाउँमा पुगेको थियो होइन, अब त्यो बेलामा खोज्न सकेन है, त्यो अनि उसको के चाहिँ ऊ भयो त, त्यसको भेल्यु के भयो है।
राष्ट्रपति दुई दुईचोटि अहिले गराउँछ।
जस्तै अब ज्ञानेन्द्रको चाहिँ दाइ अब वीरेन्द्र होइन राजा हो, सबैले मानेको होइन, हामी पनि मानेको थियो होइन र। अब उहाँ राजा हुँदाखेरि कमसेकम उहाँले चाहिँ छानबिन गर्नु त सक्नु पर्थ्यो होइन, त्यो पनि सक्नु भएन होइन र, सक्नु पर्थ्यो है। अब त्यो भित्री कुरो के छ मलाई थाहा छैन, म त्यति राजनीति गर्ने मान्छे पनि होइन, त्यसको बुझाइ मलाई थाहा छैन। आफ्नो आफ्नो हिसाबले भन्दाखेरि म चाहिँ त्यो चाहिँ मलाई चित्त नबुझेको कुरो त्यो हो।
अन्तमा के भन्न चाहनुहुन्छ?
अनि जस्तै अब चाहिँ प्रचण्ड भन्नुभयो होइन, प्रचण्डलाई पनि हामी जस्तै मान्छेले जिताएको थियौँ होइन र है। मेन चाहिँ भनेको तपाईँको हामीले पनि लागेर जिताइयो प्रचण्डलाई, त्यो केही गर्ला भनेर, तर केही पनि गर्नु भएन उहाँहरूले। गाउँ चाहिँ गाउँ खाली हुनुको मुख्य कारण भनेको प्रचण्ड हो, बुझ्नुभयो नि।
भनेपछि
अलिअलि धनीलाई चाहिँ यो चाहिँ भ्रष्टाचारी होइन के के गरेर निकाल्यो, अब बचाउन होइन ज्यान बचाउन सर पछि है, हामी जस्तो गरिब गुरुवालाई चाहिँ आउँदै चाहिँ छोराछोरीलाई चाहिँ समात्दै लाग्दै गरे है, गरे कोही चाहिँ घरमा आएको खाना टिपेर लिएर गए खाए होइन, कोही चाहिँ गरेर गाउँमा चाहिँ मेन चाहिँ गाउँ उखाड्नु भनेको प्रचण्ड हो।
गाउँ उजाडेको प्रचण्डले अहिले देश र जनताको लागि चाहिँ बलिदान गरेको मान्छेले किन अहिले चाहिँ यस्तो चाहिँ छेपारो रूप देखायो?
हजुर हर्कले प्रचण्डले हजुर। होइन देखावटी भयो, होइन देखावटी भयो त्यो। उहाँहरू चाहिँ जे चाहिँ गर्छु गर्छु भनेर आउनुभयो, उहाँहरूले चाहिँ गर्नु भएन।
त्यो कुरामै सीमित रह्यो, व्यवहारमा आएन।
उहाँहरूले आफ्नो कुरामै सीमित, हजुर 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 कुरामै सीमित रह्यो। उहाँहरू चाहिँ आफ्नो परिवार मात्रै हेर्नुभयो होइन, आफ्नो परिवारलाई मात्र राम्रो गर्नुभयो, खासै चाहिँ जनताको लागि केही पनि सोध्नु भएन।
कतै फेरि हर्क साम्पाङ पनि प्रधानमन्त्री भयो भने केपी ओली, प्रचण्ड, शेरबहादुरले जस्तो बाटो त बिराउँदैन?
होइन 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 जस्तो लाग्दैन, होइन त्यस्तो बिराउनु हुन्छ जस्तो मलाई लाग्दैन है। अब भोलि गएर मन बदलिएर चाहिँ बिराउनु भयो भने आफ्नो ठाउँमा छ होइन, जहाँसम्म त्यस्तो खालको चाहिँ हुनुहुन्छ जस्तो मलाई लाग्दैन है।
लाग्दैन।
हजुर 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 त्यही भएर म आफूले चाहिँ सकेको होइन, यसो चाहिँ आफूले भ्याएसम्म म पनि टाढाबाट होइन यहाँ होइन आएँ होइन, म जस्तै मान्छे सायद अरू पनि होलान् होइन, नभए पनि यसो चाहिँ यसो राम्रोसँग बुझेर यसो आइदिनु होला, बुझ्नु होला, धरानमा हेर्नु होला होइन, त्यही हो मेरो भनाइ।
देश र जनताको लागि मरिहत्ते गर्ने हुन्छ। हुन्छ, हस्।
हस् हस्।